आदरणीय दर्शकवृन्द, म तपाईँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। मलाई अब केही कुराहरू बोल्न मन लाग्यो होइन। हुन त त्यस्तो विज्ञ त म होइन, तर पनि अब आफूले जानेका बुझेका कुराहरू दुई चार शब्दहरू सेयर गरौँ भनेर बोल्न लाग्या हो। अब यी राजनीतिक दलका नेताहरूले चुनावको बेला जुन बाचाहरू हामीप्रति गरेका थिए, ती बाचाहरू आज हामी सम्झौँ त। उनीहरू अहिले कोही प्रधानमन्त्री छन्, कोही सांसद छन्, कोही राष्ट्रपति छन्, कोही मन्त्री बनेका छन्। तर हामी जनताको लागि अनि देशको लागि उनीहरूलाई काम गर्ने फुर्सद छैन। फुर्सद उनीहरूको त्यो निक्लिएन, निकाल्न सकेनन् यिनीहरूले। के माथि निकाले त भन्नुहुन्छ भने आफ्ना देशका नागरिकलाई अनागरिक बनाएर बेच्न टाइम भ्याए, विदेशी नागरिकलाई स्वदेशी नागरिक बनाउन भ्याए, प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर एउटा संस्था अनि एउटा व्यक्ति र चारजना जनताको पछि सिङ्गो संयन्त्र उनीहरूलाई दबाउनका लागि प्रयोग गर्न भ्याए। कोही मन्त्री बने सहकारी र जनताको खुन पसिना चुस्न भ्याए, कोही सांसद बने आफ्ना आसेपासेहरूलाई उच्च पदमा नियुक्ति गर्नका लागि दिनरात दौडिन भ्याए। तर यी गरिब जनताका लागि अनि देशको लागि लड्ने समय उनीहरूसँग भएन। हिजो उनीहरूले गरेका बाचा शिक्षा, स्वास्थ्य र रोजगारको लागि उनीहरू बोल्न भ्याएनन्, बरु खुन र पसिना चुस्न भ्याए। हिजो सुकुम्बासी समाधान गर्छौँ भनेका नेताहरूले बरु सुकुम्बासी बनाउन भ्याए, तर त्यसलाई समस्याको समाधान गर्न भ्याएन। हरेक ठाउँमा भ्रष्टाचारको जरा गाड्न भ्याए, तर हटाउन भ्याएन। कस्तो विडम्बना हाम्रो, हामी नेपालीको। तर पनि हामी चुइँक्क बोल्दैनौँ, हामीसँग त्यो बोल्ने साहस हामी निकाल्दैनौँ, हिम्मत गर्दैनौँ। त्यसैले आज तपाईँ पेलिरहनु भएको छ, थिचिरहनु भएको छ। तपाईँहरू हामी जबसम्म यस्ता गतिविधिका विरुद्धमा हामी आवाज उठाउँदैनौँ नि, तबसम्म यो देशले काँचुली फेर्ने छैन। तपाईँ हेर्नुहोस् त, एउटा संस्थाको लागि राम्रो काम गर्ने व्यक्तिलाई रोक्नका लागि सिङ्गो संयन्त्र लागि परेको छ बदनाम गराउन। जनताले हामीले दुःख पायौँ भनेर बोल्यो भने स्याप्पै आएर पक्रेर त्यो जनतालाई कारबाही गर्न भ्याउँछ। तर भ्रष्टाचारमा मुछिएका सांसदहरूको प्रमाण यत्र तत्र छरिरहेको छ, तर उनीहरूलाई समाएर कारबाही गर्न भ्याउँदैनौ, उनीहरूसँग त्यो समय नै छैन। अनि यो देश कसरी बन्छ? तपाईँ हाम्रो सोच जबसम्म हामीले हाम्रो सोच बदल्दैनौँ नि अब तबसम्म यो देश बन्दैन। प्रिय मित्रहरू, आज असोज 1 गते विश्वकर्मा पूजाको दिन म सम्पूर्ण मेरा जनता प्रेमी मित्रहरूसँग, जनप्रेमी मित्रहरूसँग म के बिन्ती गर्छु भने, गलत कामको लागि आवाज उठाउने हिम्मत तपाईहरूलाई अनि हाम्रा राजनीतिक दलका नेताहरूलाई देश र जनताको लागि सदैव लागि परिरहन्, बुद्धि सद्बुद्धि दिउन् भन्ने श्री विश्वकर्माबाबासँग प्रार्थना गर्दै म तपाईहरू सामु बिदा हुन्छु। जय देश, जय राष्ट्र।